हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 4 तले बिक्रीमा रहेको घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ बौद्ध टाउन प्लानिङमा 6 मिटरको बाटोमा रहेको छ। पश्चिम दक्षिण मोडा गरेको 4 तले 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण जडान भइसकेको छ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। काठमाडौँ बौद्ध टाउन प्लानिङमा नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। केही समस्याको कारण निकै नै सस्तोमा बिक्रीमा आएको छ यो घर। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घर 3.5 आना एकदममा बनेको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 17वटा रुम पाउन सक्नुहुनेछ भने दुईटा सटर रहेको छ। 3 फ्ल्याट भाडामा दिएर एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। साह्रै राम्रो कमर्सियल घर रहेको छ। यदि तपाईँहरू व्यापार व्यवसाय गर्दै हुनुहुन्छ अथवा नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ। एकचोटि आफै आएर हेरेर बुझेर डकुमेन्टहरू क्लियर भएर यहाँहरूले लिन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। काठमाडौँ बौद्ध टाउन प्लानिङमा 4 तले नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। दुईवटा सटर रहेको छ भने पश्चिम दक्षिण मोडा गरेको 6 मिटरको बाटोमा रहेको छ। टाइल टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने अब म तपाईँलाई भित्रको दृश्य देखाउन गइरहेको छु। यो पार्किङ स्पेस रहेको छ भने पार्किङ स्पेसमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले एउटा गाडी राखेर 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो मुनिको दुई फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँलाई देखाउन सकिनँ, सिधै म तपाईँलाई माथि तेस्रो तलदेखि माथि देखाउने छु। भर्याङमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइटको प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ सेफ्टीको लागि यहाँहरूले स्टिल गेट पाउन सक्नुहुनेछ। यो तेस्रो तल रहेको छ भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर कलर लाइटिङहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो दाहिनेपट्टि साइडको बेडरुम चाहिँ बन्द भएको कारण तपाईँलाई देखाउन सकिनँ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईवटा पलङ राखेर केही सामान दराजहरू राखेर पनि केही खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। दुईतिर झ्याल राखेर निकै नै उज्यालो रुमहरू पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले सानो बारदले पनि पाउन सक्नुहुनेछ। यो बेडरुममा पनि यहाँहरूले क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने कमन टोयलेट बाथरुम पनि फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई चौथो तलको दृश्य देखाउन गइरहेको छौँ। यो घरमा यहाँहरूले 17वटा रुम पाउन सक्नुहुनेछ भने दुईवटा सटर रहेको छ। भर्याङमा सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा चाहिँ यहाँहरूले भित्रभरिकै टिभी राख्ने ऱ्याक पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईटा बेड राखेर टेबलहरू राखेर यतापट्टि साइडमा दराज राखेर पनि निकै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर उज्यालो रुम रहेको छ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेको छौँ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर पूर्वी साइडपट्टि चिम्ली फिट गरेर किचन स्ल्याबमा पनि राम्रो खालको टाइल मार्बल युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। डाइनिङ टेबल राखेर पनि यहाँहरूले केही खुला स्पेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरू बौद्ध टाउन प्लानिङमा यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। आउनुहोला, एकचोटि आफै आएर राम्रोसँग हेरेर बुझेर लिन सक्नुहुनेछ। 12 बाई 12 पिलर भएको 3.5 आना एकदममा बनेको घर रहेको छ यो। अब म तपाईँहरूलाई माथि पौसी हुँदै छतको दृश्य देखाउन गइरहेको छु। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा पाउन सक्नुहुनेछ भने एउटा फराकिलो यहाँहरूले स्टोर रुम पाउन सक्नुहुनेछ। बाहिरपट्टि छतमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ। टप छतमा झर्नको लागि चाहिँ तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ भने तातो चिसोको लागि एउटा सोलर पाउन सक्नुहुनेछ। सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ यो। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौँ बौद्ध टाउन प्लानिङमा 6 मिटरको बाटोमा रहेको छ। पश्चिम दक्षिण मोडा गरेको 4 तले 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण जडान भइसकेको छ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। काठमाडौँ बौद्ध टाउन प्लानिङमा नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। केही समस्याको कारण निकै नै सस्तोमा बिक्रीमा आएको छ यो घर। यो घर 3.5 आना एकदममा बनेको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 17वटा रुम पाउन सक्नुहुनेछ भने दुईटा सटर रहेको छ। 3 फ्ल्याट भाडामा दिएर एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। साह्रै राम्रो कमर्सियल घर रहेको छ। यदि तपाईँहरू व्यापार व्यवसाय गर्दै हुनुहुन्छ अथवा नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ। एकचोटि आफै आएर हेरेर बुझेर डकुमेन्टहरू क्लियर भएर यहाँहरूले लिन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 90 लाख भन्नुभएको छ भने तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।